यो क्लिप चाहिँ वास्तवमै एउटा आपत्तिजनक र गैर शिक्षाप्रद छ। यसले विचलनको
भनेपछि हिजोको हरेक लडाकुहरू आज देह व्यापार गर्छन् भन्ने तपाईँको पनि आशय हो? के चाहिँ हो त?
होइन यो
पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर, अहिले प्रकाश सपुतको पीर भन्ने म्युजिक भिडियो सार्वजनिक भएसँगै यसमा दुई प्रकारको प्रतिक्रियाहरू आइरहेका छन्। एका थरीले चाहिँ खुलेर समर्थन गरेका छन् भने एका थरीले चाहिँ खुलेर विरोध गरेका छन्। तपाईँको भनाइ के छ यसमा?
यो 24 घन्टे आदि तुफान अहिले अलिकति थेगिएको जस्तो छ। भर्खरै मैले अनलाइन खबरमा माओवादी सुप्रिमो कमरेड प्रचण्डको विज्ञप्ति पढेँ र त्यहाँनिर उहाँले केही कुरा राख्नु भएको रहेछ। ठिकै छ, अब एउटा सर्जक कलाकारले आफ्ना कथा व्यथाहरूलाई गीती भाकामा व्यक्त गर्न स्वतन्त्र हुन्छन् भनेर उहाँले प्रेस अभिव्यक्ति, वाक स्वतन्त्रता, साङ्गीतिक स्वतन्त्रताको पक्षपोषण गर्नुभएको छ।
पुण्य सर, यो अरूले के भने भन्नेतिर नजाउँ, हामी अरूको विचार अरूले पढिरहेका छन् सामाजिक सञ्जालमा, तपाईँको विचार चाहिँ सुनौँ न,
म पनि मेरो विचार दिइहाल्छु नि।
के छ तपाईँको विचार?
त्यसपछि प्रकाश सपुतले पनि एउटा विज्ञप्तिमय ढङ्गले लामो एउटा आलेख लेख्नु भएको छ आफ्नो स्ट्याटसमा। उहाँले जनयुद्धको कथा बुन्दाखेरि मेरा प्रत्यक्ष भोगाईहरू, देखाइहरू, मैले भेटेका छापमारहरू, मैले 4-5 वर्ष अगाडि सङ्गत गरेका साथीभाइहरूकै अनुभवलाई मैले सार खिचेको हुँ भनेर उहाँले भन्नुभएको छ। र मेरो कुरा गर्नुहुन्छ भने यो पीर भन्ने ठ्याक्कै भिडियो आएको रहेछ गीति कथात्मक हिसाबले। यसलाई मैले गीति कथा भने है, किनभने यो गीत मात्रै होइन, कथा मात्रै होइन, गीत प्लस कथा हुनाले यो गीति कथा हो र यसले माओवादी जनयुद्धको कालखण्डको पेचिलो अवस्थाको कथा बुन्छ र यो जीवन्त पनि छ। म यसलाई 90% भन्दा धेरै सपोर्ट गर्छु, किनभने यो भित्र जनयुद्धका पीर, व्यथा, आँसु, वेदना, कुण्ठा सबै पोखिएको छ र यसको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने कथा कहाँबाट सुरु हुन्छ भन्ने कुरोमा तपाईँ फोकस गर्नुहोस्।
जस्तै प्रकाश सपुत हरेक म्युजिक भिडियोमा पटकथा बनाउनलाई चाहिँ खप्पिस मानिन्छ र हरेक उनको म्युजिक भिडियोमा पटकथाहरू सशक्त बन्छन्। तर पीर भन्ने जुन म्युजिक भिडियो बनेको छ यसको पटकथा हेर्दाखेरि अरू भागलाई छोडेर जुन देह व्यापारको एउटा छोटो क्लिप जस्तो देखाइएको छ, यो क्लिपको बारेमा चाहिँ तपाईँको धारणा सुन्नुहुन्छ।
यो क्लिप चाहिँ वास्तवमै एउटा आपत्तिजनक र गैर शिक्षाप्रद छ। यसले विचलनको सङ्केत गर्छ।
तर तपाईँले त 95% भन्दा बढी चाहिँ म समर्थन गर्छु, यो म्युजिक भिडियोको सपोर्टमा छु भन्नुभएको छ नि।
होइन, मैले भनेको छु र त्यसमा जिम्मेवारी लिनुपर्छ। यो म्युजिक भिडियो अब्बल छ, उत्कृष्ट छ, भाकाहरू, शब्दहरू, लयहरू सबै राम्रो छ, सुनिरहँ जस्तो छ।
होइन, गीतसँग आपत्ति छैन, शब्दसँग आपत्ति छैन, भिडियोको अरू भागसँग आपत्ति छैन, तर आपत्ति छ त त्यही छोटो क्लिपसँग छ जो चाहिँ पूर्व लडाकु चाहिँ देह व्यापारमा लागिन् भनेर चाहिँ एउटा मेसेज जस्तो दिन खोजिएको छ अथवा चित्रण गरिएको छ, यसैमा आपत्ति देखियो नि धेरैको।
हो, यस, पूर्व माओवादी कमान्डर देह व्यापार गर्न विवश छिन् भन्ने कथा यसले बुन्यो, किनभने गरिबी
भनेपछि हिजोको हरेक लडाकुहरू आज देह व्यापार गर्छन् भन्ने तपाईँको पनि आशय हो? के चाहिँ हो त?
होइन, यो त्यही कुरोमा त मैले आपत्ति गरेको हुँ। हरेक होइन, एकाध विकल्पलाई लिएर, एकाध त्यस्ता एक्सेप्सनल घटना केसलाई लिएर आज जनयुद्धका नायक नायिकाहरू नै यस्तो विचलनमा छन्। त्यहाँ नायिकाको कुरा मात्रै छैन है, नायक पनि विचलित भएर मन बहलाउनको लागि मलाई मायाले सतायो भन्ने गीती भाकामा ठम ठम खोच्याङ खोच्याङ हिँडेर एउटा ब्रिज क्रस गरेर साथीको भुलभुलैयामा लागेर
तपाईँले सही कुरो उठाउनुभयो। त्यहाँ नायिका मात्र नायक पनि श्रीमती विदेश गएको 3 महिनामै उनी चाहिँ बाहिर त्यसरी जान्छन् अथवा चाहिँ एक प्रकारले भनौँ न देह व्यापारकै लागि भन्दा पनि अत्युक्ति नहोला, भलै मैले यो गलत शब्द उच्चारण गरेँ होला, तथापि त्यहाँ चाहिँ भन्न खोजेको चाहिँ ठ्याक्कै त्यही जस्तो देखिन्छ।
देह सुखको लागि भन्नुहोस्, दैहिक सुख पनि भन्छ साहित्यिक भाषामा, अर्थात् शारीरिक सम्भोगको लागि हुरुक्क भएको पुरुष पात्र पनि आफ्नो पुरानो पृष्ठभूमि भुलेर त्यस्तो ठाउँमा चार्दै हिँड्छ, विभिन्न कोठीहरूमा जान्छ भन्ने सन्देश त्यहाँ दिइएको छ।
भनेपछि के हाम्रो हाम्रो
मलाई अलिकति बोल्न दिनुहोस्।
हाम्रो समाजमा पुण्य सर नि, हाम्रो समाजमा श्रीमती विदेश गएको 3 महिनामै पुरुषहरू पनि त्यसरी खोजिन्छन् जान्छन् भन्न खोजेको हो त्यहाँ के के हो?
हो, त्यो सन्देश चाहिँ वास्तवमा एकाध त्यस्ता संयोगले मिल्यो होला कथा, तर
तपाईँको विचार चाहिँ जान्छ कि जाँदैन? श्रीमती विदेश गएको 3 महिनामै श्रीमानहरू चाहिँ त्यसरी खोजिन्छन् भन्ने।
मेन स्ट्रिम बहु जाँदैनन् के। तपाईँ अलिकति मलाई लामो लामो उत्तर दिन प्रेरित गर्नुहोस् न, केही कुराहरू व्याख्यात्मक घोषणा गर्नुपर्छ के। मैले यो एकदम सर्टकटमा हाजिरी जवाफ भयो भने उत्तरै दिन पाइँदैन। मैले भन्न खोजेको कुरा के हो भने, हो, केही पात्रहरू विचलित भएर आफ्नो शारीरिक सुखको लागि त्यसरी भड्किएको प्रेतात्मा जस्तो कोठी कोठी चार्दै हिँडे होलान्, शरीर छाम्दै हिँडे होलान्, तर बहुसङ्ख्यक नेपालीहरू अहिले पनि चरित्रमा छन्, आफ्नो इज्जतमा छन् र जिउ सुकाएर पनि बसिरहेका छन्। एक नारी ब्रह्मचारीका इमेजका छन् र एक पतिलाई नै सर्वस्व ठान्नेहरू छन्। अब यो कथामा अलिकति जानुहोस्। यो कथाको विषयमा चाहिँ मलाई के लाग्छ भने म पनि फ्ल्यासब्याकमा गएँ, किनभने 2045 सालमा तत्कालीन मोटो पसालको विद्यार्थी सङ्गठनमा लागेर 2046 सालको जनआन्दोलनमा संलग्न भएको, 2048 सालको पार्टी सदस्य, 2052 सालको जनयुद्धको प्रक्रियाको पहिलो लटको कार्यकर्ता नेता हुनुको नाताले मलाई पनि अतीतको एल्बम पल्टाउन विवश गरायो। मैले पनि फ्ल्यासब्याकमा गएर तस्बिरहरू हेरेँ। मैले के देखेँ भने जस्तो अब यो कथामा जानुहोस् तपाईँ, परिवर्तन नामक मासु पसल सञ्चालन गर्ने एक पूर्व छापामार कमान्डर असन्तुष्ट हुन्छ आफ्नो आर्थिक जीवनबाट। उसको पारिवारिक किचलो भएपछि श्रीमतीलाई विदेश पठाइदिन्छ। सुरक्षाजी श्रीमतीको भूमिकामा हुनुहुन्छ, प्रकाश खुद माओवादी कमान्डरको भूमिकामा हुनुहुन्छ। त्यसपछि के भइदिन्छ भने अब त्यहाँनिर तपाईँलाई थाहा छ, ऊ एउटा त्यस्तै कोठीमा जान्छ देह व्यापारको लागि तयार रहेकी एक महिलाले सर्रक्क सुन्तलाको बोक्रा छोडाए जस्तो आफ्नो कपडा उतार्दाखेरि यसो हेरेको त उसको नौडारी फत्रके गल्छ, ओठतालु खङरङै सुक्छ। आफ्नो जनवादी विवाहमा उद्घोषण गर्ने पूर्व सहकर्मी पो त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ भन्ने बित्तिकै लाल सलाम साल सलाम ठोकेर ऊ त्यहाँबाट रफू चक्कर हुन्छ। अब यति भइसकेपछि यो कथाको ह्याप्पी इन्डिङ भयो त भएन। अनि अर्को कुरा के छ भने मैले तपाईँलाई भन्नै पर्छ कि वास्तवमै भन्ने हो भने we shall overcome भनेर विश्वमा तहल्का बच्चाएका बबी स्यान्डर्सले त गीतले चेतना भर्नुपर्छ भनेका थिए। करोडौँ रकमको अफर गर्दा पनि रक्सी र चुरोटको विज्ञापन गर्न जस्टिन बिबरले मानेका थिएनन्। अब यहाँनिर शिवम सिमेन्टको विज्ञापन पनि छ। आज मैले इन्ट्रेस्टिङ कुरो गरेँ, प्रभु ब्याङ्कको पनि विज्ञापन छ। अब यो विज्ञापन हो कि
अनि यो विज्ञापन हुनु नहुनु त्योसँग सरकारै भएन, गीतसँग सहमति र विमति भन्ने कुरो पुण्य सर।
अलिकति होइन कर्पोरेट हाउसको इन्ट्रेस्ट पनि त्यहाँ प्रिभेल हुन्छ है। मैले यो अलिकति तपाईँलाई भनिहालेँ। दोस्रो कुरो भनेको फर the time being आजसम्म धेरैले ध्यान नदिएको कुरो के हो भने यो कथानाकीय प्रस्तुति भनेको 2078 सालको अन्तिममा बुनिएको छ। भन्नाले 78 सालमा तपाईँलाई एउटा म टाइम सम्झाउँछु, स्टेफेन हकिङ्सको टाइम मेसिनमा बसेर तपाईँ पुरानो दिनमा फर्किनुहोस्, 60 सालमा फर्किनुहोस्। तपाईँ 60 साल मानौ, त्योभन्दा अगाडिको भयो भने त झन् यो अविश्वसनीय भइगयो। मान्नुहोस् चुत्थो पनि 60 सालमा ती छापमार कमान्डर 25 वर्षकी हुँदै हुन् कम्तीमा पनि। 25 वर्षमा त्यतिखेर भएको कमान्डर अहिले 19 वर्ष बितिसकेपछि 25 10 35 44 वर्षको हुन्छन्। 44 वर्षको एउटा महिला त्यसरी प्रेस्टिट्युसनमा संलग्न हुने कुरा आफैमा अविश्वसनीय छ। कथा पनि अलिकति अविश्वसनीय भयो।
होइन, त्यो वास्तविक त नहोला, तर त्यसको मेसेज के जान्छ समाजमा?
हो, अब म्यासेजमा जानुहोस्, म्यासेजमा जानुहोस्।
मेसेज तपाईँ पनि हिजो पूर्व माओवादी हुनुहुन्छ, तपाईँ पनि छापामारी युद्ध लड्नु भएको छ,
हो, एउटा कुरो होइन, एउटा कुरो नैतिकता मूल्य मान्यताको कुरा गर्दा कमरेड बादललाई, यद्यपि म अहिले एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा छु, वान्स अपन टाइम म त्यसको पुरानो कार्यकर्ता, कमरेड बादललाई सांस्कृतिक यौन केसमा कारवाही गरिएको, अस्ति भर्खर महराको सभामुख चयट भएको, सभामुख पद चयट भएको उदाहरण पनि तपाईँलाई थाहा छ। रोशनी काण्ड जोडिएपछि भन्ने बित्तिकै जनयुद्धभित्रको एउटा सांस्कृतिक मूल्यबोधलाई पनि यहाँ विसर्जन गरियो। त्यति मात्रै होइन, म तपाईँलाई अर्को उदाहरण दिन सक्छु। लुट्न सके लुट कान्छा भन्ने जुन गीत छ नि पशुपति शर्माको, हो, त्यसपछि तहल्का मचाएको गीत भनेको यही हो। र अर्को कुरो तपाईँले सम्झिनुपर्छ,
तहल्का मच्याए मच्याएन भन्ने होइन पुण्य सर, तपाईँको विचार लिन खोजिरहेको छु मैले, तपाईँको विचार जान्न खोजिरहेको छु।
होइन, अनि हो, म मेरो हो, म पुरापुर
हिजो तपाईँ पनि माओवादी युद्धमा सामेल हुनुहुन्थ्यो, तपाईँ माओवादी युद्धमा हुँदाखेरि यस्तो घटना हुन्थ्यो हुन्थेन? तपाईँ पनि भोग्नु भएको छ, तपाईँ खुद आफ्नै भोग्नु भएको छ नि।
यस्तो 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 खालको घटना हुँदैन थियो। काहीँ एक्सेप्सनल एकाध देखियो भने पनि त्यसलाई
के आज तपाईँको कोही सहकर्मीहरू पनि त्यस्तै अवस्था छन् त?
होइन होइन छैनन्, एकाध त्यस्तो अपवादलाई मेन स्ट्रिम घटनाको रूपमा चित्रित गर्नु हुँदैन, नम्बर 1।
छैन भने किन देखाइयो?
नम्बर 2, प्रकाश सपुतजीले समाजको जीवन्त यथार्थ चित्रण गर्नुभयो होला। अर्को कुरो, नेपाली नारीको ग्लोबल इमेज के हो? यसलाई अङ्ग्रेजी सबटाइटल बनाएर विदेशमा लाँदाखेरि सबैले हेर्ने कुरा के हुन्छ भने त्यहाँ त सबटाइटल हेर्छन्। एउटा नेपाली चेली, उनीहरूलाई को माओवादी को खाओवादी को फलानावादी भन्ने हुँदैन, नेपालीहरू भने त यस्तै रहेछन्। जस्तो स्वस्तिमा खड्का जो भविष्यको आफूलाई सुपरस्टार भन्छन्, उनले एउटा साउथको फिल्ममा कोठीमा नाच्दाखेरि कस्तो इमेजमा गयो
तपाईँले आवश्यकताभन्दा बाहिर चाहिँ तपाईँ बहस गर्दै हुनुहुन्छ, तपाईँको व्याख्या गर्दै हुनुहुन्छ पुण्य सर।
होइन? म एउटा कुरो के भन्छु भने प्रकाश सपुत होनार गायक हुन्।
विषयवस्तुमा आउनुहोस् न।
प्रतिभाशाली हुन्, उनले समाजको चित्रण गर्न खोजे हो, तर र उनलाई आयतुल्ला, सुन्नुहोस्, उनले एउटा गीत निकाले भन्दैमा आयतुल्ला अली खुमेनीले सटानिक भर्सेस लेख्ने सलमान रुश्दीलाई फतवा यानि कि मृत्युदण्ड जारी गरे जस्तै पखलस, जहाँ पुगे पनि छोड्दैनौ भनेर धाक धमास दिने अनि जनकारबाहीको धम्की दिने काम बन्द गरौँ।
कसले होइन भनेको छ र प्रकाश सपुतलाई होनहार गायक? विषयवस्तुमा आउनुहोस् न, उनी राम्रा गायक हुन्, राम्रा कलाकार हुन्।
तपाईँलाई चित्त बुझ्दैन भने कानुनी कारबाहीमा जान सक्नुहुन्छ, तपाईँ अदालत जान सक्नुहुन्छ, तर प्रकाश सपुतको साथ हामी पनि छौँ, किनभने स्रष्टाहरूको सम्मान गर्नुपर्छ। र याद गर्नुहोला, कुनै पनि गायकले गीत गाएको भरमा दण्डित हुने अवस्था आयो भने त्यो वियोगान्त हुन्छ, त्यो नराम्रो हुन्छ, त्यस्तो नहोस् भन्ने कुरो पनि म तपाईँलाई भन्न चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरो
के लाग्छ पुण्य नि, हिजोको पूर्व लडाकुहरू जुन छापामार युवतीहरू हुनुहुन्थ्यो उहाँहरूको चरित्रमाथि दाग लागेको हो कि होइन, यो भन्नुहोस्, प्रश्न भनिदिनुहोस्।
यस्तो एउटा गीतैले त के दाग लाग्दो हो र, तर आत्मसम्मानमा ठेस पुग्यो, जो नैतिकता मूल्य मान्यतामा बस्नुभएको थियो, ज्यान जाला। म त के भन्छु भने यसको सन्देश अर्को दिनु पर्थ्यो। जस्तो करिश्मा मानन्धरले यो उमेरमा प्रौढ शिक्षा लिइरहनु भएको छ। अब एउटा छापामारले उद्यमशीलतामा गएको, कृषि काम गरेको, विदेश गएको, प्रगति गरेको, उन्नति गरेको वा दुःख पाएको जे देखाउन पनि तपाईँ सक्नुहुन्छ। र मै पुण्य गौतमलाई हेर्नुहोस्, म माओवादी जनयुद्धको उत्पादन हुँ, तर म राजनीतिक रूपमा सङ्घर्ष अहिले पनि गरिरहेको छु। खोइ त मैले कुनै राजकीय पद नपाए पनि कुनै मन्त्री सांसदभन्दा कम लोभलाग्दो करियर बनाएको छैन। PhD लेभलको योग्यता बनाई भन्नाले एउटा छापमार कमान्डर अथवा एउटा जनयोद्धाले भविष्यमा आफ्नो छुट्टै रूपरेखा कोर्न सक्छ भन्नुको सट्टा ए ऊ कोठी कोठीमा भेटिन्छ, विचलित हुन्छ भन्ने कुरोले एउटा नकारात्मक सन्देश दिन्छ। यसको सकारात्मक सन्देश यसलाई कसरी बुझ्ने, तपाईँले सकारात्मक ढङ्गले बुझ्नुहुन्छ भने यसको पार्ट 2 आउँदैछ, त्यहाँ सेफ ल्यान्डिङ होला, नयाँ कथा आउला। मलाई जहाँसम्म लाग्छ त्यो छापमार महिला वा पुरुष कमान्डरले उद्यमशीलता वा शिक्षाको क्षेत्रमा फड्को हानेको देखाएको भए वाह क्या बात भनेर हामी भन्न सक्थ्यौँ।
तर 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 तर
आज माओवादीलाई चुनाव आयो र चुनावी घाटा पर्ने गरी यो गीत आयो भनेर रोइलो पनि गरिरहेका छन्।
हो, धेरैले यही प्रश्न गरिरहेका छन्, अनि माओवादीलाई चुनावको मुखमा सिद्ध्याउनको लागि यो ल्याइयो भनेर चाहिँ माओवादी पक्षले भनिरहेका छन् भने अरू दलले चाहिँ खुलेर समर्थन गरेका छन्। यो हिसाबले त कोहीबाट परिचय थियो कि भन्ने पनि शङ्का गर्न सकिन्छ नि।
होइन, त्यसो त छोड्दिन्न। अब उहाँलाई आरोप लगाउनेहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको समर्थक, एमसिसीको पक्षमा वक्तव्यबाजी गरेको, गीत गाएको अथवा रक्सीको ब्रान्ड एम्बेसडर भएको अथवा एक हिसाबले भन्नुपर्दा हिजो पनि त गीती भाकाको सवालमा त विवाद आयो। जस्तो एउटा बहुचर्चित गीत थियो, पछ्यौरी च्यातियो तिमीले तानेर भन्ने, त्यसमा शम्भु राई माझ किराँतको एउटा उत्कृष्ट प्रतिभा, उहाँको भाका काटी कुटी दुरुस्तै उहाँले कपी गर्नुभएको कुरो पनि आयो। पछि शम्भु राईसँग समझदारी भयो, सेटलमेन्ट भयो, त्यो कुरा उहाँको पनि स्रष्टामा नाम राखियो। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो भन्न चाहन्छु, बहिनीको दया छ भने रोधी घर दाइरा चाहिँ नभने भन्ने स्वर सम्राट नारायण गोपालको गीतलाई ल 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 भन्ने दोहोरी ब्याटलमा हुबहु उस्तै भाका कपी एन्ड पेस्ट गर्नुभयो भन्ने आरोप पनि लाग्यो। म यो आरोपतिर जान चाहन्न। प्रकाश सपुत एक होनहार प्रतिभाशाली, विलक्षण बहुप्रतिभाशाली कलाकार हुन्, तर समाजलाई सही सन्देश दिनु पर्यो। बेबी बेबी ए गाउने जस्टिन बिबरले करोडौँ डलरको अफर पनि ठोक्रायो नि त, जब समाजलाई गलत प्रभाव पर्छ भने। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने गीतले सही सन्देश बोक्नु पर्यो, सही म्यासेज दिनु पर्यो, जनतालाई सुसूचित गर्नु पर्यो र म्यासेज दिने कुरोमा उहाँ चुक्नुभयो। उहाँले नमागेको एउटा अमूल्य सुझाव म के दिन्छु भने तपाईँ सबैको आँखाको नानी जस्तो गायक हुनुहोस्, सबैलाई खुसी पार्नुहोस्, कलाकार सबैको साझा हुन् भने कैँचीले क्याच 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 ट्रिम गर्नुहोस्, मात्र 2 सिन, बस भिडियो फर्स्ट क्लास।
तपाईँको आशय यही हो, केही छ अरू तपाईँको?
यही हो, अरू धन्यवाद मात्रै भन्नु छ। Thank you.